उज्यालो नेपाल पार्टीका कुलमान घिसिङको जुन हिसाबले अपेक्षा गरिएको थियो मत राम्रै आएको हो, तर उहाँ चाहिँ पराजित हुनुभएको छ यतिखेर। भनेपछि यो चाहिँ जुन किसिमको नतिजा सार्वजनिक भएको छ, यो नतिजालाई तपाईँले कुन रूपमा हेर्नुहुन्छ?
सर्वप्रथम त सरको प्रश्नलाई धन्यवाद।
हजुर,
सुरुवातमा म हाम्रो नेपालको एक तपाईँको तारा भनौँ न, कुलमानजीलाई चाहिँ म स्यालुट गर्न चाहन्छु, उहाँलाई जय कुलमान भन्न चाहन्छु।
एकदम एकदम
किन भन्दाखेरि उहाँको अतीतका कुराहरू तपाईँ हामीले पटक्कै भुल्नु हुँदैन। हिजो उहाँ नभइदिएको भए आज तपाईँ हामी यसरी जुन फ्रेममा छौँ नि, सायद यो बस्न पनि हामीलाई समय पुग्दैन थियो होला। तपाईँ हामीले भन्दा पनि अझै मैले प्रत्यक्ष भएको काठमाडौँमै म त्यतिखेर पनि थिएँ, जुन बेला चाहिँ तपाईँको 2 घन्टा 4 घन्टा 6 घन्टा हुँदै हुँदै 12 घन्टा 16 घन्टा 18 घन्टासम्म हामीले लोड सेडिङ भोग्यो नि त।
हो
यसरी भोग्यो कि हामीले हाम्रो अर्थतन्त्र पनि धेरै घरमा चाहिँ डामाडोलै भयो क्या। किन भन्दाखेरि इन्भर्टर किन्नेदेखि लिएर बत्तीको रिचार्जदेखि लिएर विभिन्न होइन तपाईँको यो गाडीदेखि लिएर दुनियाँ इन्डस्ट्री फ्याक्ट्री चलाउन लागि त बत्ती पटक्कै थिएन।
भएको थियो, हो एकदम
त्यस्तो माहौललाई पनि उहाँले मिनिमाइज गरेर 18 घन्टादेखि होइन 17 16 हुँदै हुँदै जो टेक्निकलमा लागेर उहाँले नेपाललाई जुन एउटा दिशा रूपान्तरण गर्नुभएको थियो नि, अझै त्यो ऋणहरू तिरेर पनि उहाँले चाहिँ करोडौँ अरबौँ नाफा गर्नुभएको थियो नि, त्यसको प्रतिफल हामीले के दिन सक्छौँ भनेर सही समयमा हामीले दिन नसकेको जस्तो लाग्छ मलाई।
हो, हजुर एकदम हो।
क्षेत्र नम्बर 3 मा चाहिँ उहाँको पुरै पार्टीले जित्नुपर्छ भन्ने थिएन, तर उहाँ जस्तो मान्छे जहाँ उभिनु हुन्छ नि त्यहाँ चाहिँ यदि सच्चा नेपालीहरू हुन् भने त्यो नेपालीहरूले आँखा चिम्लेर पनि उहाँलाई भोट हाल्नुपर्ने उहाँको कर्तव्य जस्तो मलाई लाग्छ।
भनेपछि काठमाडौँ क्षेत्र नम्बर 3 मा उहाँ अन्यायमा पर्नुभयो भन्ने तपाईँको आशय हो?
अन्याय भन्दा पनि त्यो क्षेत्र नम्बरका मेरो विचारमै फेरि जो मतदाताहरू हुनुहुन्छ उहाँहरू चाहिँ मलाई वास्तविक नेपाली, नेपालको माटोबाट उठेको नेपाली जस्तो मलाई लागेन, पटक्कै लागेन।
हो, लागेन तपाईँलाई?
किन भन्दाखेरि उहाँ जतिको उहाँको पार्टीले बहुमत ल्याउला नल्याउला फाल्टै कुरो भयो, तर उहाँ जतिको मान्छे त्यहाँ उभिएर भोट माग्नु भनेको त अझै उहाँले माग्नु पनि पर्दैन थियो होइन।
एकदम हो, हो।
उहाँ उभिने बित्तिकै के हो ल है, उहाँको एउटा होइन सम्मानको लागि, इज्जतको लागि, कुलमानजीको लागि भनेर चाहिँ जो पनि उठेर चाहिँ लु है गरौँ है भनेर स्वतः रूपमा आउनुपर्ने थियो नि त होइन। त्यो किन देखेर छक्क परेँ म पनि। यसमा मलाई लाग्छ हुनसक्छ विभिन्न पार्टीहरूको चाहिँ ठुलो डिजाइन जस्तो मलाई लाग्छ।
पार्टीहरूको डिजाइन भन्नुभएको तपाईँले कसरी हुन्छ सन्तोषजी?
पार्टीहरूको जस्तै अब किन भन्दाखेरि पहिले पहिले उहाँहरू अब रासोपासँग उहाँ मिल्नै जानुभएको थियो होइन, के कारणले उहाँहरू बिचमा त्यो सम्झौता हुन सकेन, त्यसको प्रतिफल चाहिँ रासोपाले तिरेको जस्तो मलाई लाग्छ है।
एकदम हो।
यसमा हेर्दाखेरि चाहिँ उहाँलाई सिद्धाउने प्रकारले नै उहाँलाई लागेर सिद्धाएको जस्तो लाग्छ। तर राजनीतिमा सिद्धाउनु त्यो भन्दा पनि यसो तीको स्थानीय जनताहरूले पनि एउटा रेकग्नाइजै गर्नुपर्छ क्या, को मान्छे कस्तो भनेर नि। एउटा
तर केही जनमत त उहाँको प्राप्त भएको छ, राम्रै मत आएको छ आउन चाहिँ होइन, जित्नु नजित्नु आफ्नो पाटो छ।
सर यस्तो नि, सर यस्तो क्या, आफ्नो पार्टीले के कति ल्यायो भन्दा पनि उहाँ जस्तो मान्छे हार्नु भनेपछि नेपाल पनि हार्नु हो नि त होइन। कुनै बेला नेपाललाई उहाँले जुरुक्क उठाउनु भएको थियो होइन, उहाँले त क्षेत्र नम्बर 3 लाई मात्र बत्ती दिनुभएको थिएन नि त, नेपाल अधिराज्यभरि दिनुभएको थियो नेपाल
होइन, कुलमानजीको पछिल्लो समय तपाईँको हरेक इन्टरभ्यूमा उहाँको हेर्दाखेरि चाहिँ खालि तपाईँको अब रासोपाबाट निस्केपछि अथवा रासोपाले धोका दिएको कुरामा गुनासो मात्रै गर्दै गरेको त्यो धेरै मात्रामा देखियो के। अब त्यहाँनिर उहाँको पनि केही कमजोरी रह्यो होला।
होइन। सर मान्छेको सबैको कमजोरी हुन्छ, कमजोरी भए तापनि उहाँलाई त्यस्तो फिल भयो होला जुन प्रकारले चाहिँ उहाँ त्योसँग गठबन्धन गर्न सक्नु भएन। एउटा उहाँको स्वाभिमान पनि हुन्छ, विवेक पनि हुन्छ होइन।
एकदम
किन भन्दा उहाँ भनेको एउटा यो देशको भूमिपुत्र हो क्या सर।
एकदम
अलिकति कस्तो हुन्छ भन्दाखेरि यो अलिकति जाति कुरा नगर नगर भन्छ मलाई मान्छेले होइन, तर यो हुँदो रहेछ क्या। एउटा जस्तै मगर, तामाङ, लिम्बू, गुरुङ यो समुदाय छ नि, यो समुदाय चाहिँ कस्तो हुन्छ मनदेखि नै तपाईँको लाग्ने टाइपको मान्छे हुन्छ क्या।
एकदम हो।
लागेपछि
कि विरोध गर्ने 100% लाएर कि 100% लाएर सपोर्टै गर्ने होइन?
तर एकल समुदाय यस्ता छन् कि जो मिठो कुरा गर्ने, भोट चाहिँ ड्याङ्ने अर्कोलाई दिने, मासु चिउरा एमाले खाने, कङ्ग्रेसमा भोट हाल्ने, कङ्ग्रेसमा मासु चिउरा खाने, तपाईँको रासोपामा भोट हाल्ने, यस्तो समुदाय पनि छन् क्या यहाँ।
एकदम भनेपछि कुलमान घिसिङलाई पनि त्यही टाइपको चाहिँ अब त्यहाँ सिनारियो भयो भन्ने तपाईँको एउटा आकलन पनि भयो।
एकदम सही कुरो हो। मैले भने नि कुलमान घिसिङ भनेको नेपालको एक तारा हो क्या, यो इतिहासमा लेखिसकेको छ होइन।
एकदम
अनि पहिलोचोटि मलाई उहाँ परीक्षामा उत्रिँदाखेरि तीको स्थानले नपत्याउनु भने तपाईँ विचार गर्नुहोस् त।
होइन, राजनीतिक मान्छे भइसकेपछि प्रधानमन्त्रीको दावेदार हुन्छु भनेपछि कम्तीमा एटलिस्ट अलिकति सर्वेक्षण गरेर त्यहाँको सिनारियो बुझेर त्यहाँ भएन भने बरु रामेछापमा गएर उठ्नुभएको भए हुन्थ्यो, त्यो पनि छ नि त एउटा अपेक्षा भने।
सर यस्तो नि, नेपाल अधिराज्य भनेको उहाँकै आफ्नै घर हो, जहाँबाट पनि उठ्नु उहाँको स्वतन्त्रता हो होइन, पाइयो।
पाइयो तैपनि
तर अझै सहर बजारका मान्छे शिक्षित होइन र सर। काठमाडौँ क्षेत्र नम्बरको जो क्षेत्र नम्बर छ नि, स्थानीयहरू छ नि, यहाँको मान्छे त यी +2 गरेका छन्, डिग्री ग्रेजुएसन पढेको, म यो सर्टिफिकेट गरेँ, पिएचडी गर्ने भन्छन्, बौद्धिक लेभलका भन्छन्, ठुला ठुला कुरा गर्छन्।
हो
अहिले तपाईँकै फ्रेममा यहाँ बोलाउँदा ती मान्छेहरूलाई कस्तो राम्रो कुरा गर्छ, ओहो कुलमानजीले त हार्नु नआउने हो, उहाँलाई भोट दिनुपर्छ भन्छ।
एकदम
तर त्यही मान्छेले उहाँलाई के गर्यो, गद्दार गरेन सर।
हो
लु भन्नुहोस् त।
एकदम
अनि गाउँकोले झन् त्यति पनि बुझेको हुँदैन, उहाँले त कसरी होइन, अहिले चाहिँ कति गाउँलाई यति पनि थाहा छैन कि त गाउँमा यसो दुर्गम ठाउँ छ होइन, मैले त हेपेर भने होइन, कतिलाई थाहा पनि छैन कुलमान घिसिङको टोटल्ली बारेमा, किन भन्दा धेरै वर्ष पनि भइसक्यो त्यो होइन।
एकदम हो। त्यो पनि हो, उहाँको चुनाव चिन्हको विषयमा थाहा छैन, उहाँको पार्टीको अभियानको विषयमा थाहा छैन।
तर काठमाडौँ क्षेत्र नम्बर 3 मा चाहिँ बौद्धिक सर्कलमा चाहिँ बस्ने राजधानी भएकोले, पत्र पत्रिका इन्टरनेट सबै सुविधा भएकोले कुलमान घिसिङ टाइप गर्ने बित्तिकै उहाँको आन्द्रा भुँडी सबै के हुन्छ, प्रष्ट देखिन्छ।
आउँछ। हो।
त्यस्तो ठाउँमा पनि उहाँलाई हराउनु चाहिँ तपाईँहरू विचार गर्नुहोस् त, हरि विचार होइन। त्यसैले यो देश भनेको नि अगाडि बढ्नु नसकेको मैले यसो विचार गर्छु क्या, जो जो राम्रो व्यक्ति छ
सन्तोषजी, होइन, पपुलारिटीको हिसाबले जुन हिसाबले उहाँ एउटा प्रशासनिक क्षेत्रमा दक्षता उहाँले देखाउनु भयो, त्यो र राजनीतिक पाटो भनेको त एउटा अलग पाटो होला नि त।
यस्तो नि, त्यही क्षेत्रबाट मान्छे काम गर्दै गर्दै राजनीतिमा पुग्ने हो नि त। राजनीति भनेको पनि देश बनाउने हो नि होइन। त्यस्तै उहाँले इलेक्ट्रिसिटीको डिपार्टमेन्ट त बनाउनु भयो नि त।
चुनाव त तपाईँको अर्को पनि छ नि त, उहाँ क्यापेबल होला, फेरि लड्नु होला।
सर होइन ठिक छ, उनीहरूले त्यसो गर होइन, तर भोट दिने जनताले चाहिँ के खायो त?
हो।
त्यो प्रश्न आयो नि त। मेन त भोट दिने जनता होइन त। त्यही जनताहरूलाई यहाँ तपाईँ लिएर सबैलाई सोध्नुहोस् त, कुलमानजी हामीलाई चाहिन्छ, कुलमानजी राम्रो मान्छे, कहाँ राजु पाण्डे भन्दा त आकाश पतालको फरक भन्ने मैले स्टार्ट देखिरहेको थिएँ।
हो।
कहाँ राजु पाण्डे, कहाँ कुलमान घिसिङ होइन, हुन त आफ्नो छवि होला। त्यस्तो व्यक्तिलाई पनि तपाईँ,
तर जस्तो भए पनि एउटा ब्यालेट बक्समा तपाईँको जनमत खसिसकेपछि त्यसलाई त एउटा आधार त मान्नु पर्यो नि।
त्यो त सही कुरो
त्यहाँको जनताले तपाईँको चाहिँ अब चाहना के छ भन्ने कुरा त हामीले त अब स्वीकार त गर्नु पर्यो नि लोकतान्त्रिक पद्धतिमा।
होइन, त्यसमा त दुई मत छैन, त्यसमा दुई मत छैन। तर मेरो भनाइ चाहिँ मैले राखेको सर, सबैलाई सम्मान छ, जे जस्तै आयो हामीले सबै गर्नु पर्यो होइन। तर उहाँलाई त्यसो गर्ने व्यक्तिहरू चाहिँ सच्चा नेपाली कतै कतैबाट चाहिँ मलाई शङ्कै लाग्छ के।
एकदम हो।
किन भन्दाखेरि
सन्तोषजी, अब भनेपछि बाँकी रहेको चाहिँ कतिपय ठाउँमा उहाँ अग्रता खासै उहाँको पार्टीको देखिँदैन भनेपछि कुलमान घिसिङजीको उज्यालो नेपाल पार्टी यतिखेर राष्ट्रिय पार्टी बन्न पनि गाह्रो जस्तो देख्ने सिचुएसन देखिरहेको छु त नि, के लाग्छ तपाईँलाई?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि राष्ट्रिय पार्टी बन्नु नबन्नु भन्दा पनि उहाँले एक सिट जितेको भए चाहिँ अर्कै माहौलै भइहाल्थ्यो क्या।
कम्तीमा एकदम हो, अरूले नजिते पनि कम्तीमा उहाँले चाहिँ जित्नुपर्छ भन्ने कुरा तपाईँको।
किन भन्दाखेरि ए तेरि यो त कुरो उहाँ तपाईँ जहाँ जानुहोस्, उहाँ नेपालको तपाईँको 77 जिल्ला जानुहोस् होइन, त्यहाँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि कुलमानजी स्वतः रूपमा जहाँ पनि फिट एन्ड फाइन हो कि होइन।
हो, एकदम हो,
त्यहाँको जनता जाने बित्तिकै उहाँलाई स्वयं रूपमा मनैदेखि भेट्न पनि आउने, अझै उल्टै उहाँलाई सम्मान गर्ने त्यस्तो माहौल छ के। उहाँले केही दिनै पर्दैन, उल्टै उहाँलाई दिने नेपालीहरू प्रशस्त छन् त होइन।
एकदम हो।
त्यो स्थिति भएकोमा चाहिँ उहाँ हार्नु भने चाहिँ मलाई पनि ठुलो यो देशले एउटा क्षति भोग्छ जस्तो मलाई लाग्छ क्या।
होइन, उहाँले माया चाहिँ पाउनुभयो, त्यो अनुसारको मत चाहिँ पाउनु भएन नि त सन्तोषजी, होइन?
यही त अचम्म छ त यहाँ। म बारम्बार भन्छु, यो देशको भूमिपुत्रहरूले ठाउँ ठाउँमा आफ्नो पार्टी खडा गर्दाखेरि बढ्दा चाहिँ किन साथीहरूलाई चाहिँ सिद्धाउँछन् के, किन बढ्नु दिँदैन, यो चाहिँ अचम्म लाग्छ मलाई।
एकदम हो,
यसो म विचार गर्छु होइन, एमाले, कङ्ग्रेस, माओवादी सबै हेरियो होइन, त्यहाँ त प्रायः एकै जातीय समूहको धार्मिकको व्यक्तिहरूले त आज लिड गरेका छन् नि त। तर विशेष गरेर चाहिँ यो हाम्रो जुन श्रम संस्कृति भयो, यो त उज्यालो पार्टीको भयो होइन, यी व्यक्तिहरू जुन नेपालमा लोकप्रिय छ नि, यी व्यक्तिहरू चाहिँ किन माथि आउने यिनीहरूलाई दिइरहेको छैनन्, कतै कतै भित्री षड्यन्त्र हो कि भन्ने मलाई कता कता लाग्छ क्या।
एकदम।
यो चाहिँ
अनि अन्य ठुलो पार्टी भन्ने अथवा यो उदाउँदै गरेको पार्टीमा पनि समानुपातिकमा त्यो हिसाबले पाउँदैन, सबै जातिहरूलाई छुट्याएको छैन, त्यहाँनिर धनीमानीलाई छुट्याएको छ, भाइरललाई छुट्याएको छ, होइन?
पाउँदैन। छैन छैन एकदम। अब तपाईँ अहिलेको जुन पार्टीले बहुमत आयो नि, मैले पनि यसो हेरेँ होइन, सबैको हेरेँ, मैले त्यहाँ त एउटा राई पनि पाइनँ होइन, मैले पाइनँ, खोज्नु पाइँदै पाइनँ, एउटा गुरुङ देख्थेँ, तामाङ देख्थेँ एउटा होइन।
हो, खोज्नुपर्छ, टच बालेर खोज्नुपर्छ, खोज्दा नि पाउनु भएन है।
अब यहाँ त 80% त तपाईँको यहाँको मूलवासीहरू छन् नि त, त्यो 80% अझ पाउनु पर्ने होइन, त्यसमा त अधिकार हो नि त, यो थोरै हामीले भन्ने हो, यो स्वतः उहाँले दिनुपर्ने हो नि।
एकदम हो, हो, हो।
तर यसमा चाहिँ 22 गरेर चाहिँ एकलले मात्र राज गरेको देख्छु क्या। एमालेमा पनि त्यही थियो, कङ्ग्रेसमा पनि त्यही थियो, माओवादी अलिकति रूपान्तरण गर्यो थोरै बहुतमा होइन।
अनि तपाईँले 80% भन्दाखेरि त अनि तपाईँको भोट त फेरि 80% भन्दा बढी नै गयो नि त फेरि त्यहाँनिर।
त्यसैले त कुरा आयो त,
किन जस्तो हाम्रो मूलवासी मूल भूमिपुत्रहरू पनि सबैले भोट खनाए त भन्ने कुरा आउला नि त फेरि सन्तोषजी।
त्यसमा चाहिँ डिभाइड एन्ड रुल गरिदियो क्या उहाँहरूले। अलिकति के छ भन्दाखेरि यो अलिकति म चाहिँ के लाग्छ भन्दाखेरि यस्तो एक प्रकारको यहाँ साम्प्रदायिक चिजहरू छन् होइन, जातिवाद धार्मिकवाद छन्, उहाँहरूले अगाडि चाहिँ भन्छन् तर उहाँले भोट दिँदैन क्या, त्यस्तो पनि प्रश्न देखेँ क्या मैले।
हो, अनि तपाईँले यो भन्दै गर्दाखेरि त पूर्वबाट चाहिँ माटोबाट उदाएको हर्का साम्पाङजीलाई पनि कतै थ्रेट छैन भन्ने कुरा पो आयो त सन्तोषजी, के हो यो?
एकदम सही कुरो नि। म तपाईँको क्षेत्र नम्बर 4 हो मेरो, यलम्बर पोइन्ट, म सन्तोष राई हो होइन।
हो,
माटोकोदेखि लिएर विभिन्नको चाहिँ मैले सर्वेक्षण गरेँ क्या, म पनि त्यहाँ घुमिहिँडेँ यसचोटि चाहिँ प्रत्यक्ष रूपमा होइन, क्षेत्र नम्बर 4मा अब एमालेको, कङ्ग्रेसको, माओवादी सबै हेरेँ क्या।
हो,
अर्को सामाङजीको पनि एक दुई ठाउँमा त कुरा आएको थियो होइन, यस्तो पार्टीलाई अगाडि जान दिनुहुन्न, यो पार्टी जाति भयो, यसलाई खारिज गर्नुपर्छ भन्ने कुराहरू पनि धेरै आयो क्या त्यहाँ।
एकदम हो,
अनि मैले उहाँलाई सोधेँ, एक दुईवटा प्रश्न सोधेँ मैले, त्यो प्रश्नको चाहिँ फेरि उहाँले एन्सर दिन सक्नु भएन।
हो, छैन, हो,
कसरी जातिवादी, के आधार छ, समानुपातिक हेर्नुहुन्छ सबैलाई मिलाएर राख्नु भएको छ, जातिवादी मात्र एउटा देख्यो त्यो सभापति अथवा अध्यक्ष हो, त्यो बाहेक अरू जातिवादी देखिएन।
एकदम।
अनि अन्य समुदायकोले लिडिङ गर्दा चाहिँ त्यो जातिवादी हुने भनेर प्रश्न गरेपछि उहाँ पनि चुप लगाएर खुरुखुरु हिँड्नुभयो क्या।
एकदम।
धेरै ठाउँमा यो चाहिँ फेरि एक ठाउँ मात्र होइन मैले होइन। अनि यसो विचार गर्छु, त्यहाँबाट मैले के चाहिँ सर्वेक्षण लिएँ भन्दाखेरि गुरुङ, मगर, तामाङ, फेरि यसको मतलब मैले खसाएर लागु गर्नु खोजेको होइन, उहाँहरू त हुनुहुन्छ तर उहाँहरूले पनि पाउनुपर्छ भन्ने त अधिकार होइन र। संविधानमा तपाईँको प्रश्न लेखाएको छ त, सबै समुदायलाई बराबर भन्ने कुरो होइन। तर मेरो भनाइ यति मात्र कि त यो देशको तपाईँ मगर, गुरुङ, तामाङ, राई, लिम्बू भनौँ न, विशेष गरेर चाहिँ खसारे बाहेक होइन, अरूले पार्टी खोल्दा चाहिँ जातिवादीको ट्याग किन लगाइन्छ भन्ने प्रश्न मेरो रह्यो क्या एउटा।
होइन सन्तोषजी,
यो चाहिँ यो हो कि भन्नुहोस् त, यो त हामीले यता त भएको नि त, यसो नगरौँ।
एकदम हो,
किन भन्दाखेरि हिजो तपाईँको हाम्रो एमालेमा हेर्नुहोस् होइन, हामीले साथ भोटै दिएको जमानामा, कङ्ग्रेसमा हेर्नुहोस्, माओवादीमा हेर्नुहोस् होइन, विभिन्नमा चाहिँ हामी साथ सहयोग गर्ने होइन। अनि तपाईँ हाम्रै अनुहारको एकजना उठ्यो भने चाहिँ उसलाई चाहिँ त्यो ट्याग भिडाउनु चाहिँ सरासर गलत हो। हजुरको प्रश्न के थियो भन्नुहोस् न।
एकदम एकदम। जस्तो सन्तोषजी मैले भन्न खोजेको तपाईँको उज्यालो नेपालको कुलमान घिसिङलाई त फेरि जातिवादी ट्याग लागेन नि त, उहाँ पनि त प्रमुखै हुनुहुन्थ्यो।
यस्तो भइदियो, उहाँले नम्बर 1 चुनावमा एकदम उहाँको सर्ट डिस्टेन्स रह्यो। उहाँले जति हर्क साम्पाङले साढे तपाईँको 3 वर्षमा एक्सर्साइज गर्नु नगरपालिकामा गर्नुभयो नि त आफ्नोमा, त्यहाँनिर विभिन्न उहाँलाई त धार्मिक षड्यन्त्र गरेर त सिधाउनु खोजेको थियो नि त होइन र।
एक्सर्साइज गर्न पाउनुभयो, हो हो, एकदम हो
उहाँलाई त के भन्थ्यो, क्रिस्चियन भन्थ्यो।
भन्थ्यो, हो
अहिले त तपाईँको तराईमा गएर उहाँले टिका लाउनु भयो होइन, तपाईँको यो काठमाडौँको कुमारीमा जानुभयो होइन, चर्चमा जानुहुन्छ होइन, तपाईँको हाम्रो सुम्निया पारुङमा जानुहुन्छ होइन, शिवजीको मठ मन्दिर जानुहुन्छ, त्यसै सिधाउनु लागेको थियो।
एकदम, एकदम हो,
अब कुलमानजीलाई चाहिँ त्यो टाइमिङ नपुगेकोले गर्दाखेरि उहाँले होइन एक सर्ट टाइम भएकोले उहाँलाई त्यस्तो आरोप प्रत्यारोप लगाउनु केही पनि पाएन। तर अब बिस्तारै मलाई लाग्छ कुलमानजी पनि तपाईँको अहिले नै तपाईँको लड्खाउने व्यक्ति होइन, उहाँ पनि यो देशको एउटा कर्मयोद्धा हो, ब्याकअप त उहाँ हुनुहुन्छ।
एकदम हो हो।
आज हार्नुभयो तर समय
होइन सचिन्छु, सुध्रिन्छु, काम गर्छु भन्नुभएको छ यतिखेर उहाँले त।
होइन, उहाँ गर्नुहुन्छ, उहाँ अडान पक्का मान्छे हो। म यस्तो हुन्छ क्या, मैले भने नि यो अलिकति तपाईँ हाम्रो चाहिँ अलिकति के हुँदो रहेछ भने लेडे टाइप हो क्या, गर्छु भने चाहिँ गर्छु गर्छु जिद्दी क्या, यसले पनि मान्छेलाई के गर्छ, सही दिशामा लान्छ क्या। अब उहाँलाई त झन् एउटा राम्रो अवसर आएको छ, अब उहाँले झन् आफूलाई सुध्याएर लगेर अर्कोचोटि चाहिँ राम्रो पोजिसनमा उहाँले लानुहुन्छ मलाई लाग्छ।
एकदम हो,
उहाँले हिजोसम्म ब्युरोक्राट्समा बेस्ट काम गर्नुभयो, उहाँले राजनीतिको अब PhD गर्नुहुन्छ जस्तो मलाई लाग्छ र उहाँलाई धेरै धेरै शुभकामना छ।
एकदम।
फेरि पनि म भन्छु क्षेत्र नम्बर 3 मा उहाँलाई जसले हराउनु भयो नि, तपाईँहरू एकचोटि ऐना हेर्नुहोस् है, बेलुका बत्ती बालेर, यति चाहिँ भन्न चाहेँ मैले।
सन्तोषजी, तपाईँले आग्रह गर्नुभयो, रिक्वेस्ट गर्नुभयो होइन, थप अब त्यो विषयमा पनि आउला। यतिखेर सुनसरीको कुराकानी गर्दाखेरि हर्क साम्पाङज्यूको जुन हिसाबले सुरुमा अलिकति अग्रता होइन, उहाँ प्रतिद्वन्द्वीको हिसाबले अगाडि जानुभएको थियो, फेरि तपाईँको अग्रता उहाँको चाहिँ अब कायम अहिलेसम्म कायम जारी छ होइन। निकटतम प्रतिद्वन्द्वीको रूपमा चाहिँ रासोपाका गोमा तामाङ अथवा सरिन तामाङ भनेर चाहिँ उहाँ पनि एकदमै तीव्र हिसाबमा नजिक रूपमा प्रतिस्पर्धा गरिराख्नु भएको छ। यतिखेर के छ सम्भावना, के छ सिनारियो तपाईँको? अब तपाईँ एकदम जानकार हुनुहुन्छ त्यो विषयमा, त्यहाँबाट सुनसरीबाट हर्क साम्पाङजी जित्ने सम्भावना देख्नुहुन्छ?
सुनसरी नम्बर 1 क्षेत्र नम्बर 1 बाट चाहिँ श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङज्यू जुन रूपमा चाहिँ अहिले तपाईँको चुनावी माहौलकोमा हुनुहुन्छ, उहाँ जस्तो मान्छे हार्नु भनेको चाहिँ फेरि सुनसरीले त्यस्तो मान्छे नपाउनु पनि हो नम्बर 1, र दोस्रो चाहिँ यो राष्ट्रले पनि ठुलो एउटा क्षति बिहोर्नु हो।
हो, एकदम।
किन भन्दाखेरि उहाँ बोल्नुहुन्छ तर सत्य र कडा बोल्नुहुन्छ, उहाँ बरु तितो बोल्नुहुन्छ तर राष्ट्रको हितमा बोल्नुहुन्छ।
हजुर, झुटो बोल्दिन्न भन्ने खालको कुराहरू बोलिराख्नु भएको छ उहाँले।
ए बाबा हेर्नुहोस् न, उहाँ जतिको आजसम्म जति पनि आजसम्म नेपाल अधिराज्यभरिको मेयरहरू हेर्नुहोस् क्या होइन, उहाँहरूले 5 वर्ष आफूले काम गर्दाखेरि त्यसपछि छुटेपछि उहाँको ब्याकग्राउन्ड सम्पत्ति छानबिन गर्नुहोस् न, के कस्तो स्थितिमा त पाउनुहुन्छ।
हो, एकदम हो,
उहाँ त एउटा कटु र चप्पल लाएर निक्लिनु भएको होइन, सम्पूर्ण नगरपालिकालाई सुम्पिएर त्यस्तो व्यक्ति आजसम्म पाउनुहुन्छ।
आहा
र उहाँलाई चाहिँ किन ब्याक गरिँदैछ भन्दाखेरि उहाँ जस्तो मान्छेले लिडिङ गरेर देशलाई अगाडि पुऱ्यायो भने यो देशले एउटा रूपान्तर क्रान्ति गर्छ भन्नेमा धेरै यहाँ विदेशी चर्केलहरूले चाहिँ उहाँलाई ब्याक गर्नु खोजेको छ कि। त्यही विदेशीको चर्केलबाट चाहिँ धेरै हाम्रो नेताहरू परिचालित भइरहेका छन्।
आहा,
र हजुरले सुनसरी नम्बरको जुन कुरा गर्नुभयो त्यसमा चाहिँ अब गोमाजी पनि हुनुहुन्छ होइन, उहाँले पनि राम्रै भोट ल्याउनु भएको पहिले होइन, तर हर्क साम्पाङ र उहाँलाई कसरी कम्पेरिजन गर्नु मिल्दैन भन्दाखेरि उहाँ चाहिँ प्रुफ आफूले प्रुफ गरेर आइसकेको व्यक्ति हो कि।
एकदम हो, हो एकदम हो,
3.5 वर्षमा तपाईँले विश्वले नगर्न सकेको कामहरू उहाँले ग्रिन बुकमा नाम लेखाइसक्नु भएको छ नि त, त्यहाँको जनताले बिर्सिने कि नबिर्सिने, तर त्यो पनि बिर्सिँदो रहेछ। अहिले फेरि म कुलमानलाई जोडेँ, त्यत्रो 18 घन्टासम्म हाम्रो बच्चाले पढ्न नपाएर कुपी बाजेर हाम्रो पुरानो बाजे बराजुको युगमा पुऱ्याउँदाखेरि कुलमानले बत्ती दियो नि, आज त्यो सम्झ्यो, सम्झेर त्यस्तै खेल गरेछ धरानमा तपाईँको अहिले हेर्ने हो भने।
एकदम हो, हो, आहा,
वास्तवमा हर्क साम्पाङ त उठ्ने बित्तिकै के हुनुपर्ने, अहिले त तपाईँ 50-60 हजार भोट आइसक्नु पर्ने हो नि त, तर उहाँ के छ 1-2 हजारले ल्याङठ्याङ ल्याङठ्याङ गरिराख्नुपर्छ।
पर्ने हो।
म पनि छक्क पर्छु होइन, अचम्म लाग्छ यो के को खेल हो यो, घरिघरि त मलाई शङ्का पनि लाग्छ के
त्यही त, त्यही त, त्यही त। होइन, देशैभरि माहौल छ त यतिखेर, घन्टी बजिरहेछ हेर्नुहोस् सबै ठाउँमा, नसोचेको ठाउँमा तपाईँको झापा पाँचको कुराकानी गर्नुहोस् न।
होइन साथी। यसो क्या होइन, एकदम सही कुरा, घन्टी बज्नु त राम्रो कुरो होइन, उहाँलाई सम्मान छ होइन, तर उहाँले के गरेर घन्टी बजाउनु भयो, के काम गर्नुभयो त्यो चाहिँ मलाई भनिदिनुहोस् सर। तपाईँ पनि एउटा मलाई एउटा काम भन्नुहोस् त लु।
होइन, एउटा युवाप्रति एउटा नयाँ आशा, तपाईँको जुन चाहिँ बालेन रविप्रतिको एउटा आशा हुनसक्छ नेपाली जनताको रूपमा, होइन?
ल ल उहाँहरू आशा है, रविको काण्ड, तपाईँको नेसनल आइडी काण्ड, पासपोर्ट काण्ड, सहकारी जेबीलाई खै गरेको, आफै काण्डमा काण्डमा मुसिने एउटा कुरा ठिक छ, अनि आफै नै कति करोड तिरेर विज्ञप्तिमा निक्लेको। अब यता बालेनतिर जाउँ, जेनजी आन्दोलनमा उहाँले उस्काएर सिंहदरबार जलाउने डराउने व्यक्ति, राष्ट्रको सम्पत्ति, अब उहाँ अहिले प्रधानमन्त्री बन्नुहुन्छ, सबैभन्दा पहिले छानबिन त आफ्नो गर्नु पऱ्यो नि उहाँले, त्यहाँबाट क्लियर आउनु पऱ्यो परेन। हाम्रो अब उसले रवि लामिछाने सहकारी ठगको लागि त उहाँले क्लियर गर्नु पऱ्यो नि त। यो मुद्दाहरू चाहिँ ऊ आफै पदमा बसेर उहाँले क्लियर गरोस् त, सहकारी सबै ठगलाई पक्रेर सबैको पैसा फिर्ता गरोस् त, रविलाई आज म सल्लाह हान्छु ल, ग्यारेन्टी हो कि होइन?
एकदम हो।
त्यो गर्न सक्नुहुन्छ उहाँले?
अब 100 दिनभित्र गर्छु भनेर बाचा पत्र ल्याउनु भएको छ नि त उहाँहरूले।
एकदम राम्रो उहाँलाई स्यालुट छ, तर गरेर देखाउनु भयो भने सन्तोष राईले यो मिडियामा आएर तपाईँले स्यालुट गर्न आउनेछ, त्यो चाहिँ ग्यारेन्टी है।
एकदम हो, हो,
र अर्को कुरा भन्नुहुन्छ भने तपाईँले जुन जुन कामहरू रवि लामिछानेले पहिले गर्नुभयो नि, उहाँ त धेरै काण्ड मुछेको मान्छे हो नि त होइन, उहाँले त्यतिखेर किन गर्न सक्नु भएन?
एकदम हो,
र मलाई त के लाग्छ भन्दाखेरि यो यति डेन्जरस रूपले चाहिँ तपाईँको यति माहौल रूपले आउँदैन थियो होइन।
हो।
मलाई कता कता लाग्छ भन्दाखेरि हाम्रो अमेरिका भयो, इन्डिया भयो, उहाँको ठुलो दबाब र प्रभाव पऱ्यो क्या जस्तो लाग्यो यसमा चाहिँ। अब पुरानो दलहरू सबै
होइन सन्तोषजी, तपाईँले यसो भन्दै गर्दाखेरि दबाब प्रभाव त माथि माथि पर्यो होला, नेतालाई पर्यो होला, ठुल्ठुला तपाईँको चाहिँ कार्यकर्तालाई पर्यो होला, आम जनमानस जुन भोट गर्ने जुन छ, कम्तीमा भोट त तपाईँको यतिखेर त फेयर भोट भएको, स्पष्ट भोट भएको अथवा शान्तिपूर्ण तरिकाले चुनाव भएको सबैले मानिराख्नु भएको छ त।
एक सर यस्तो हुँदो सर
यसो भन्दै गर्दा जनतालाई त प्रेसर दिएन नि त भनेको
होइन, त्यो त हो, तर यस्तो भइदियो क्या अहिले यहाँ चाहिँ नेपालको राजनीतिमा चाहिँ अलिकति मैले पनि पहिले पहिले त्यही भन्थेँ, तर बुझ्दाखेरि चाहिँ अलिकति इन्टरनेसनलहरू होइन नेसनलहरू भित्री भित्री रूपमा चाहिँ धेरै तपाईँको यसमा चाहिँ सक्रिय रूपमा हुँदो रहेछ अब पहिलादेखि अझै यसमा
हो। त्यो त पहिलादेखि नै हो होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपमा पहिलादेखि नै छन् त्यो।
नत्र भए तपाईँको पहिले पहिले अगाडि अगाडि नै बालेन सरकार भनेर तपाईँको आइहिँड्ने, प्रत्येक तराईको सिमानातिर चाहिँ तपाईँको त्यस्तो चमक धमक आइहिँड्ने होइन, त्यस्तो कुराहरू आइहिँड्ने। अब बालेन पनि नडराइकन डाइरेक्ट गएर झापा जस्तोमा च्यालेन्ज गरेर जित्ने, यो त ऊ त यता सेफली पो जान्छु भन्छ नि, तर ऊ त नडराइकन जाने, प्रत्यक्ष जाने, हाय गर्ने, यतिको कन्फिडेन्स सर होइन।
एकदम। अनि लोकतन्त्रमा आँट गर्न त पाइयो नि सन्तोषजी, पाइएन र भने।
गर्नु त गर्नु, तर अनावश्यक कन्फिडेन्स कहाँबाट आयो त? एउटा नर्मल मेयरले, महानगरको मेयर
होइन, हर्क साम्पाङजी पनि जस्तो झापा 5मा गएर म पनि लड्छु यो देशको, म प्रधानमन्त्री दावेदार हो, केपीसँग लड्छु, बालेनसँग लड्छु भन्न पाइयो नि त, पाइएन?
त्यो त एकदम पाइयो, तर हर्क साम्पाङज्यू त्यहाँ जाने आज गर्नु सक्नुहुन्न, किनभने त्यो उहाँको बियोन्ड the capacity छ त्यहाँ चाहिँ।
उहाँले आँट गर्नु भएन क्या।
किन भन्दाखेरि होइन, त्यो बियोन्ड the capacity भएकोमा चाहिँ उहाँ गएर अचम्म लाग्यो मलाई पनि। त्यसपछि लाग्छ अमेरिका इन्डियनहरूसँग पनि साथीहरूको केही न केही चाहिँ अझै सुन्नु न, अझै मलाई के लाग्छ भन्दा नि, जसरी तपाईँको अमेरिकन तपाईँको यो एमसिसी भयो नि, अब पहिलेकोले पारित गरेको छ होइन, मलाई लाग्छ तपाईँको एसपिपीहरू पनि पारित गर्नुलाई पनि यो कुराहरू भइरहेको जस्तो मलाई लाग्छ मेरो बुझाइमा।
फेरि भारी मतले जित्नु भएको छ, कहाँको 10-5 गुणा बढी मत छ हेर्नुहोस्। होइन, कतिपयले के छ भने भन्न थालेछ भने एमसिसी त पास गरिसक्यो, अब के बाँकी रह्यो भन्ने हिसाबले एसपिबीलाई नर्मल रूपमा लिइरहेको छ यतिखेर।
र रविजी र बालेनजीलाई चाहिँ मेरो एउटा के रिक्वेस्ट छ भन्दाखेरि, यदि तपाईँको यो देशको सच्चा भूमिपुत्र हो भने एमसिसी तपाईँ ब्याक गरेर देखाउनुहोस् त। अब बहुमत सरकार आउँदैछ नि त होइन, एकदम एकदम पायो यो कुरो चाहिँ हर्क साम्पाङले गर्छ है पायो भने ग्यारेन्टी भन्छु।
खारेज गर्न पाइयो। है,
अब उहाँलाई च्यालेन्ज भयो नि त, लु एमसिसी जुन बहुमतले तपाईँले पारित गरेको नि, यदि तपाईँहरू यसको विरुद्धमा हो भने तपाईँको बहुमत सरकार छ, सबलाई साइड लागेर यसलाई खारिज गर्ने होस्, अनि म स्यालुट गर्छु लु, हो कि भन्नुहोस् त।
एकदम हो।
अनि त्यो बोल्नु सक्नुहुन्छ उहाँहरू?
होइन, मानव हर्कजी जित्नुभयो भने भोलि सरकारमा चाहिँ रासोपाले बोलायो भने हर्कजी जानुहुन्छ कि जानुहुन्न फेरि? अब
जानुहुन्न। यस्तो छ क्या, उहाँ अर्कै मिट्टीले बनेको मान्छे हो अथवा अर्कै माटोले बनेको मान्छे हो, हुन्छ।
ए यो चाहिँ कन्फर्म तपाईँले आज मिडियामा भनिदिनु भयो होइन?
यस सुन्नुहोस् यहाँ, किन भन्दाखेरि हेर्नुहोस् है, हर्क साम्पाङज्यू उनीहरूसँग मिलेर मतमा जाने भने अहिले बहुमत लिएर उहाँ पनि कुनै न कुनै पद लिएर बस्ने मान्छे हो, यथार्थ कुरो हो है। तर उहाँले त्यो किन गर्नु भएन भन्दाखेरि तपाईँहरू नो एमसिसी भन्नुहोस्, विभिन्न तपाईँको काण्डै काण्डहरू तपाईँहरू हुनुहुन्छ, म हात मिलाउँदिनँ उहाँले भन्ने भएको त प्रश्न रूपमा होइन। यदि तपाईँहरू यसमा क्लियर हुनुहुन्छ भने चाहिँ म रेडी छु, नत्र अब उहाँकै तपाईँको उपाध्यक्ष हाम्रो तामाङज्यू हुनुहुन्छ क्या, एउटा सामान्य केसमा परेको उहाँलाई त निलम्बित गरिराख्नु भएको छ उहाँले होइन।
एकदम हो, देवराजजी हुनुहुन्छ हो।
त्यस्तो त्यो जोगिङ हो सक्छ अरूले, अन्त घुमाइफिरेर राख्छ नि त त्यस्तो मान्छे। त्यसो गर्दा उहाँ चाहिँ त्यो गोलमेलमा उ गर्नु जानुहुन्न। तर मलाई यसमा चाहिँ के दुःख लागेको छ भन्दाखेरि यति राम्रो बाक्सी हुँदा पनि धरानका जनताहरू, धरानका नागरिकहरू चाहिँ भेडै रहेछ भन्ने कुरो चाहिँ मैले बुझ्दैछु। तर सबैलाई भने होइन, ए होइन म भन्छु यो कुरो धरानै गरम म भन्दैछु, अब जे जाँदैछु म होइन।
होइन, तपाईँले आरोप लाउनु भएन सन्तोषजी।
किन भन्दाखेरि बाबा पानी जस्तो कुरो यार, पानी जस्तो कुरो
तपाईँले धराने जनता भन्दा जसले भोट हाले तिनीहरू नि भेडा हुने भयो नि त, फेरि समस्या त्यहाँनिर आउला।
होइन, जो जसले गरेन नि, जसले गरेन, सुन्नु न एउटा कुरो, एउटा मान्छेको धर्म पनि हुन्छ क्या, कर्तव्य पनि हुन्छ क्या। त्यो के भन्दाखेरि अरूलाई पनि भोट चाहिँ दिनु, तर यति कम्पिटेटिभ दिने हो त। सरिना तामाङले त उसँग टक्कर गर्नुलाई त्यो अनुसार के काम गर्यो लु मलाई भनिदिनुहोस् न त, भनिदिनुहोस् त लु। दुई दुई पटक पानी ल्यायो, त्यत्रो धरालाई हराभरा बढिदियो, त्यत्रो जनचेतनाहरू ल्याइदियो होइन, रात दिन खटेको छ, एक दिन आफ्नो परिवारलाई टाइम दिएको छैन।
होइन, यसपालिको जनमत परिवर्तनको लागि भनेर सम्झिनु पर्यो चाहिँ सन्तोषजी।
अनि परिवर्तन त सब
विकासको लागि भनेर कसलाई दिएको छ र? यहाँ रासोपाको सबै नयाँ अनुहार आइरहेछ, तैपनि सबै ठाउँमा जितिरहेछ नि त।
एकदम राम्रो कुरो गर्नुभयो। अहिलेको चुनाव भनेको चाहिँ तपाईँले भने जस्तो पहिले रिक्त रहेको खाली ठाउँ परिपूर्ति गर्नु हो र नीति नियम बनाउनु हो, यो सबैलाई थाहा छ। तर नीति नियम बनाउँदै गर्दाखेरि राष्ट्रको हितमा कसले बनाउन सक्छ भन्ने कुरामा चाहिँ कसले अडानेछ आजसम्म? हर्क साम्पाङलाई तपाईँ प्रत्येक यत्रो मिडियाहरू तपाईँहरू जति हुनुहुन्छ काठमाडौँमा, हर्क साम्पाङको नाम सुने तपाईँ खुर्क इन्टरभ्यू लिन किन आउनुहुन्छ थाहा छ तपाईँलाई? किन त्यो मान्छे खरो बोल्छ सत्य बोल्छ भनेर हो नि त, यथार्थ हो कि होइन?
हो हो।
होइन, अब आजसम्म कुनैले देशको विरुद्धमा आवाज उठाउन सकेको छ? कुनै पार्टीले तपाईँको पूर्वी तपाईँको पश्चिमदेखि पूर्वको तराई बेल्टसम्म, तराईको बेल्टसम्म तपाईँको बोर्डर सिमाना उयो गर्न सक्छ? उठाएको छ, कुरा उठाएको छ त? हर्क साम्पाङजीले उठाउनु भएको छ नि त। यस्तो कुरोहरूमा चाहिँ राष्ट्रवादीको कुरोमा जसले जे भनोस् नि, हर्क साम्पाङ मर्छ तर झुक्दैन, यो चाहिँ यथार्थ कुरो हो।
सन्तोषजी, अब जस्तो उहाँ एक्लै जित्नुभयो भने उहाँले घोषणा गरेको घोषणा पत्रहरू पुरा हुन्छ कि हुँदैन? अब यो पनि कुरो रहन्छ।
हर्क साम्पाङ माथि मेरो यति कन्फिडेन्स छ होइन, मभन्दा म जति काम गर्छु नि, म आफूलाई जति विश्वास त्योभन्दा बढी उहाँमा विश्वास छ मलाई।
दुई तिहाईको बहुमतको सरकार अर्कै बन्छ, उहाँ प्रतिपक्षमा हुनुहुन्छ, उहाँले कसरी सम्भव हुन्छ फेरि?
सर यस्तो हो,
घोषणा पत्र त सम्भव नहोला नि त।
एउटा कुरो चाहिँ म के भन्छु भन्दाखेरि होइन, सुम्निया पारुवाङ छ होइन, यलम्बर छ होइन, अब हाम्रो यता पशुपतिनाथ छ, बुद्धनाथ छ होइन, अरू म जान्दिनँ। हर्क साम्पाङ एक्लैले त्यो जित्नु आवश्यक छ, जसरी पनि फेरि उहाँले पनि जित्नु आवश्यक छ। र 3 लाखभन्दा बढी कटाएर चाहिँ सांसदमा पुग्यो भने नि नेपालमा जे जे कुराहरू भइरहेको छ नि आन्द्राभुँडी सबै उहाँले जनचेतना गरिदिनुहुन्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि उहाँ मात्र यस्तो एउटा निडर, नडराउने, देशको लागि मर्ने इमान्दार व्यक्ति, देशभक्त हो होइन, प्रष्ट बोल्ने हो। उहाँले जे बोल्छ नि यो नेपालभरिको सबै मिडियाले कभर गर्नेछ क्या, त्यो चाहिँ यथार्थ कुरो हो। यति एसपिपी भयो, एमसिसी भयो, दुनियाँ भ्रष्टाचार भएछ नि, उहाँले 3 मिनट बोल्नु पाउनु भयो भने नि नेपालको आँखा खोलिदिन्छ क्या।
सन्तोषजी, मलाई एउटा कुरा भन्नु पर्यो, बाइचान्स तपाईँको राजसभाको बहुमत नआइकन नेपाली काङ्ग्रेस र एमालेको बहुमत आएको भए त्यो बेलामा चाहिँ हर्क साम्पाङजी सरकारमा जानुहुन्थ्यो कि जानुहुन्न?
हुँदैन, पटक्कै हुँदैन। झन् उहाँहरूसँग त कुनै हालतमा पनि गर्नुहुन्न अझै, स्योर यो 100% कुरो। किन भन्दाखेरि कमसेकम बालेनसँग चाहिँ उहाँको
ए भनेपछि जित भइसकेपछि हर्क साम्पाङजीको भूमिका चाहिँ खालि प्रतिपक्ष मात्रै, चाहे पुरानो चाहे नयाँ आए पनि, यसरी बुझ्नु पर्यो।
एकदम सही कुरो, एकदम सही कुरो। किन फेरि त्यो उहाँले जुन जुन समयमा त्यसको 5 वर्षपछिको लागि उहाँले स्ट्राटेजी बनाउनुहुन्छ नि त। जस्तै तपाईँको अब 84मा आउँदैछ, के आउँदैछ, स्थानीय सरकारमा उहाँले आफ्नो ग्रुप फर्मेसन गर्नुहुन्छ, प्रदेशमा गर्दै हुन्छ होइन।
हजुर हो।
र उहाँ त्यति अगाडि त्यो स्पिडमा जाने पनि होइन, त काम चाहिँ गरिराख्ने मान्छे हो, निरन्तर गर्ने हो। र मलाई अर्को पनि तपाईँलाई के भन्नु मन लाग्यो भन्दाखेरि जतिले जेसुकै भनेको पनि नेपालको विकास भनेको विकल्प भनेको हर्क साम्पाङ बिना छैन क्या सर। उहाँको जुन उहाँलाई अलिकति यो ढुङ्गे सुङ्गे अब ज्ञान छैन भन्छ नि, ए बाबा उहाँसँग तपाईँ कुरा गर्नुहोस् है गएर, उहाँसँग बसेर स्ट्राटेजी बनाउनुहोस् होइन, उहाँ जतिको मलाई मास्टर माइन्ड अथवा लाग्दैन। अब बोल्नुहुन्छ इङ्ग्लिस हेर्नुहोस्, स्पष्ट बोल्नुहुन्छ, च्यालेन्जै गर्नुभएको छ, ह्यान्डराइटिङ लु गरौँ होइन। अब खुवाइलुवाइमा चाहिँ फेरि साथीको एकदम के छ नम्रपन, साधारण तपाईँ यहीँ बस्नुहुन्छ होइन, खानु सामान्य हुन्छ, कपडा सपडा राम्रो चाहिँदैन होइन, भुइँ मान्छे हो।
एकदम एकदम भुइँ मान्छे नै हो नि। हो,
तर ज्ञानको विषयमा, बौद्धिकको विषयमा अब धेरै बोलो धेरै बोलो भन्छ, सत्य कुरा नबोल्दा के बोल्नु त, जनचेतना हो नि त अनि होइन।
त्यही त। हो,
फेरि तपाईँहरूलाई भन्नुहोस्, तपाईँको मिडियामा त बोल्नुहुन्छ नि, उहाँ कहाँ बोल्नुहुन्छ अरू बेला?
एकदम हो।
तपाईँ लु बोल्नु भ्याउनुहुन्छ, उहाँ टक्क बस्नुहुन्छ, मान्छेले कति बोलाउँछ, मै बोलाउँछु बोल्दैन साथी त्यहाँ, के बोल्नुहुन्छ उहाँ त नपत्तो। तर मिडियामा बोलाएपछि त बोल्नु पर्यो।
होइन, हर्कजी भनेपछि तपाईँको चाहे जिते पनि हारे पनि उहाँ अहिले गर्नुभएको कामहरू एक्टिभिटीहरू सबै निरन्तरता चाहिँ हुन्छ भन्ने कुरा कन्फर्म छ।
100% हो, 100% उहाँ दार्चुलामा पनि एनाउन्स गरिसक्नु भएको छ। अब ढिलो चाँडो हामी बुढानीलकण्ठ नगरबाट पनि यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। त्यहाँको जति पनि हामी सम्पूर्ण नेपालीहरू छौँ, हामी सायद अभियानै चलाउँछौँ जस्तो कुरो छ होइन। हामी उहाँको कामलाई पनि साथ र समर्थन गर्दै लान्छौँ र त्यो काम उहाँको मात्र नभएर त्यहाँ बुढानीलकण्ठ नगरवासीको पनि काम हो नि त, त्यो त देशलाई विकास गर्नु त।
एकदम हो।
त्यसरी हामी बढ्छौँ जस्तो छ सर अब चाँडै नै।
होइन, पक्कै पनि सन्तोषजी, अब यो ब्यालेट बक्समा छ, त्यहाँको हार जित हुनको लागि केही अझ समय बाँकी छ होइन, सम्भवतः भोलिसम्म त्यहाँको डिक्लेयर होला। आशा गरौँ होइन। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
फेरि पनि म भन्छु, फेरि पनि म सेल्युट गर्न चाहन्छु कुलमानजीलाई होइन। उहाँ जस्तो मान्छे एउटा हामीले योमा चाहिँ प्रतिनिधि सभामा गुमाएका छौँ, यो ठुलो तपाईँ हाम्रो दुर्भाग्य हो।
एकदम।
तर फेरि पनि कुलमान सर तपाईँ नआत्तिनु होला, समय सधैँ एक नाचको हुँदैन, ढिलो चाँडो घुमेरै आउँछ होइन। तपाईँको यो देशलाई धेरै नै खाँचो छ, जुन गुण लाउनु भएको छ त्यो चाहिँ कतिले बिर्स्यो होला त्यो ठिकै छ, तर नबिर्सिने नेपालीहरू पनि धेरै छौँ है हामी भन्दै यहाँबाट बिदा लिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar Construction and Real Estate Private Limited.